के हो? एक्स हो, एक्स आसाम राइफलको हो, एक्स सर्भिसम्यान हो। अहिले रिटायर भएको भर्खर 2 साल हुँदैछ। 2024 जनवरीमा म रिटायरमेन्ट भएको, ठिक छ नि। म हवलदारमा रिटायरमेन्ट भएको, म अन्त एक्स सर्भिसम्यान हो। म त जातै, म झाँक्री होइन, धामी होइन म फेरि, ठिक छ नि। के म यो एउटा कुदरती के हो, भगवान्बाट दिएको शक्ति हो। म जिन्दगीको लाइफमा मैले यो थाल ठटाएर ढेँडो ठटाएर मैले कहिल्यै हिँडेन। मैले मतलब 18 साल खत्तम हुँदै 18 साल 1 महिनामा भर्ती भएको, ठिक छ नि। त्यो यो कसैको शरीरमा मैले मान्दिनँ थिएँ, मैले धामी झाँक्री यो मलाई यस्तो चिज अहिले कस्तो आफूलाई नै अनुभव लाग्यो, कस्तो भयो म भन्छु। त यो केही चिज मान्दिनँ थिएँ मैले, बस खाने घरमा गुरुङ थिएँ म, जे पायो त्यो खाएँ, राँगा मासु खाएँ, सुँगुर मासु खायो घरमा हो। म त कुल केलन के हो मलाई अत्तो पत्तै थिएन कि। अब लेकिन कहिले हाम्रो नियम नीति आफ्नो जातले पाएको नियम नीति, जातले पाएको हामीले नियम नीति गरेन, ठिक छ नि।
अनि नाम लानु भएछ त्यो के खै मलाई के नलाउनु,
जब बाबा खस्यो, जब बाबा खसेको बादमा त्यहाँबाट स्टार्टिङ सुरु भयो, सुन्दैछ नि।
के लाउनु पर्छ त? नलाउनु के
जहाँ बाबा खस्यो त्यहाँबाट मेरो सुरु भयो जिन्दगी लाइफ सुरु भयो। त्यति बेला मेरो बाबा मेरो खसेको बादमा जब त्यहाँबाट बल्ल बाबा कति 4-5 सालको बादमा बल्ल मेरो सुरु भयो जिन्दगी लाइफमा कि एक्लो बस्नु मन लाग्ने, काँप्ने हो, अन्त रुनु मन लाग्ने, घरमा बसेर एक्लै बस्नु मन लाग्ने, रुनु मन लाग्ने, यस्तो अवस्था भएर अब घर परिवार सबैले देख्दा लाग्छ फौजी मान्छे हो, नोकरी जानुको डर भएर के हो भन्दाखेरि चाहिँ अब कसैले भने हामीले भने केटीले बिगाऱ्यो भने, कसैले भने जाँडो छिमे बिगाऱ्यो भने हो, अब त्यही हो त्यो हामीले मतलब कोही एउटा धामी झाँक्रीले सत्य भनेन मलाई।
छैन। नैति छैन, नैति खै
म यहाँ दार्जिलिङ पनि आएँ, दार्जिलिङमा पनि त्यहाँ आएँ, दार्जिलिङमा नि केही पनि भेटाएन, नेपालमै गएँ, नेपालमा पनि केही पनि भेटाएन। र अन्तिममा त्यहीँ आसामको एउटा मैदानी झाँक्री भन्थ्यो र दुईजना यस्तो झाँक्रीहरू राखेर मलाई कमसेकम 2-3 दिन लाग्यो मलाई बकाउनुको लागि, सिर्फ बकाउनुको लागि, सिर्फ कि मेरो शरीरमा आएको को हो भन्नुको लागि। त्यही भएर जङ्गल पनि हिँड्यो, जङ्गल पनि हिँडेको म भित्र फेरि कुलले लाग्यो। त सर्वप्रथम रहेछ कुल, कुल मान्नु बहुत जरुरी छ हामीलाई। हामी भगवान् मान्नु, सबै तपाईँहरू भगवान् मान्नुहोस्, त्यो आस्थाको कुरा हो।
तपाईँ बस्नुहुने
तपाईँको मनको विश्वास हो, तपाईँको लाग्छ भगवान् छ, मान्नुहोस् त्यो।
अनि उभिएर
लेकिन आफ्नो घरको कुल केलनलाई कहिले नभुल्नु। घरको कुल भनेको आफ्नो भगवान्, सबसे ठुलो भगवान् भनेको कुल देवता कुल पितृहरू, अर्थात् आमा बाबु हो संसारमा, ठिक छ। जस घरमा कुल देवता राम्रो छ त्यो घरमा चाहिँ भूत प्रेत पनि फट्टै घुस्नु सक्छ। घुसिहाले कसै नानीलाई पक्रेको छ भने त्यो घरलाई, त्यो नानीलाई पक्का त्यसको घरको कुलले पनि पक्रिरहेको हुन्छ। किन त्यसलाई मार्नु दिन्न, त्यो उ गर्नु खोज्छ, मार्नु खोज्छ, त्यो घरको कुलले। मैले धेरै पाएको छु, घरको कुलले रक्षा गरिरहेको छ। जब त्यसको बडीबाट निकाले अटोमेटिक देवता आएको छ। किन भन्नु त मेरो नानीलाई मार्नु आँटेको थियो, म यसको रक्षाको लागि आएको थिएँ, म नभएको भए मेरो नानीलाई मार्थ्यो भनेर। त्यस कारणले कुल मान्नु जरुरी छ। र हामी पूजापाठ गर्छ, त्यो आफ्नो आफ्नो विचार हो। लेकिन हाम्रो सर्वप्रथम मैले देखेँ, मैले त्यति बेला यो आफ्नो घरको के हो, कुल देवता हो।
चिसो आएको छ, पछि पछि बस्छ,
जुनै पनि जात होस्, जुनै पनि जात होस्, चाहे राई, लिम्बू, गुरुङ, मगर, क्षेत्री, ब्राह्मण, आफ्नो आफ्नो
अनि म नैति नथाप्नु,
पछि सर
देवी देवताहरू हुन्छ,
हुँदैन।
चिसो हुन्छ, चिसो।
ठिक छ। त्यस कारण अहिले राईहरूको हेर्नुहोस्, राईहरूको आफ्नो नियम नीति मुताबिक उनको बिजुवा चाहिन्छ, हो कि होइन? लिम्बूहरूको फेदेङमा चाहिन्छ।
नैति थाप्नु
लेकिन हामी जो छ, हामीले आफ्नो तलको उयोले चाहिँ हामीले भुलिसकेको छौँ। क्षेत्री ब्राह्मणहरूको नि पहिला के थियो, कुलको धामी थियो। मगर समुदायको सबै आफ्नो आफ्नो जातको आफ्नो आफ्नो कुलको धामी थियो। त उनले के थियो, आफ्नो आफ्नो नियमअनुसार मरो पर्व पनि आफ्नो आफ्नो काम गर्थ्यो, ठिक छ नि। अरू जो अहिले लगायत जस्तै अब हामीले मेरो गुरुले भन्छ, मेरो गुरु धेरै वर्ष बहुत पुरानो आएको हो, भन्छ मलाई कि तैँले पूजा गर, मन लगाएर पूजा गर, होइन, देखाएर पूजा नगर, मन लगाएर पूजा गर। यति दियो सियो यति तेलहरू खर्च गर्नु जरुरत छैन, मन दे तैँले, मन दिएन, पूजामा ध्यान दे देवतालाई। किन भन्दाखेरि त्यो तेलको खर्च कति निक्ल्छ भन्छ, त्यो तेलको यति तेल त टोक्रो यत्रो तेल जान दियो भने अब कति तेल जान्छ त्यसमा भन्छ, महिनाभर तेल कति तेल जान्छ त्यहाँ, त त्यहाँ धुप कति जान्छ भन्छ, बुझ्नुभयो नि। त्यस कारण त्यो अब सालभरको जोड कति भयो तेरो पैसा भयो भन्छ। अब तैँले भन्छ पैसा कमाएको छैन, तेरो पैसा त कहाँ गएको छ, तेल र अगरबत्ती धुप धुनामा गइसकेको छ पैसा।
टिकी लाइनस् अनि म नलाउनु टिकी म पनि लाउँछु नि।
फेरि भन्छ पैसा पुगेको छैन भन्छ।
त मन दे, मन लगा, आफ्नो के छ मनको दियो जला भन्छ।
अनि म लास्टमा लाउनु के हो?
बुझ्नुभयो? पहिला के जान्नुपर्छ हामीले?
अनि छ के के लाउनुहुन्छ?
मनको दियो जला। जो मनको दियो भगवान् घन्टी बजाउने छ, कहिले भगवान् कहिले जाउँ भोक लागिसकेको हुन्छ।
अनि म पनि भन्छ नि के के लाउँछ भनेर।
त्यस कारण पहिला तपाईँले भले शुद्ध खाना खानु, बसेर मजाले टन्न पूजा, पहिला किन मनलाई आराम।
हल्ला गर्नु हुँदैन।
जब तपाईँको मन शान्ति हुन्छ तपाईँले पूजा गरेको नि लाग्छ। भगवान्ले भन्दैन कि खाली पेट बस, लेकिन मन चाहिँ राम्रो, त्यो चाहिँ याद राख्नु तपाईँहरूले।
अनि के दिनुहुन्छ? म फर्स्टमा थाप्छु ल, फर्स्टमा थाहा छ ल,
दोस्रो नम्बर बात, जो भी यो धामी झाँक्रीको बिमारी छ, धामी झाँक्री बिमार छ, ज्यादा सकको बिमारी छ, त्यसको सक ज्यादा।
म पहिला थाप्छु है। टङ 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 लगाएछ भन्छु, शान्ति लागेको
अब टाउको दुख्यो धामी, घुट्ना यहाँ दुख्यो धामी, कमर दुख्यो धामी, होइन। धामी झाँक्रीको बिमारी कस्तो हुन्छ, जस्तो कि एक्लै हामी राति सुतिराख्यो भने कसै झप्पै आउँछ, थोप्छ, बुझ्नुभयो? झप्पै साथ लिनु दिँदा हुन्छ, आत्तिर उठ्दैन, हो धामी झाँक्री हो। उसको बादमा कोही राति पिसाब गर्नु उठ्यो, आफूसँग पछि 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 कोही आएको जस्तो लाग्छ, हो त्यो धामी झाँक्री हो। शरीर पुरा काम्छ, त्यो धामी झाँक्री हो।
नाक थाप्छु ल,
एक्लै बसेर रोइराख्ने त्यो धामी झाँक्री हो। ठिक छ नि? त्यही हो। मान्छेले भन्छ धामी, हर कोही धामी झाँक्री बिमार हुँदैन, हर कोही धामी झाँक्री पछि पनि पर्दैन।
बोला त
कसैले राम्रो पनि गर्छ, कसैले नराम्रो पनि गर्छ। सबै धामी झाँक्री एकनासे हुँदैन। त्यस कारण जतातिर जानु हुँदैन। आफ्नो भाग्यमा छ भने छ, जो माताहरू धामी झाँक्री आउँछ आउँछ, तब आउँछ जब आउँछ। जस्तो मैले कोही चिन्तै गरेन, मलाई थाहा भएन म धामी झाँक्री हुन्छु भनेर। म एउटा लाउरे मान्छे, फौजी मान्छे हो, मलाई मतलबै थिएन यो धामी के हो भनेर। मणिपुरको त्यो नागाल्यान्डको जङ्गल, मणिपुरको जङ्गलमा होइन, अब त्यो 7 दिनको पेट्रोलिङ हुने, अब त्यो यत्रो भड्डु त्यो नागाहरू गोरुको मिट बनाएर त्यहाँनिर, त्यहाँ कति दिन नखाने, एक दिन पो खान्न, 2 दिन त खान्न, त्यो भोक लाग्यो त खानै पर्छ त्यहाँनिर त, त्यसमा पनि बनाएर खायो। ठिक छ नि? भोग भनेको यस्तो चिज हुन्छ, देख्दैन त्यति बेला। अहिले त तपाईँहरू सबै देवी देवता भन्छ, जुन दिन तपाईँहरू जब पर्छ कोही दिनमा जान्छ भोकै बस्छ, त्यति बेला कस्तो हुन्छ।
म बुढी थाप्छु ल,
त्यस कारणले गर्दाखेरि अन्नलाई कहिले पनि फ्याँक्नु हुँदैन।
दुई थाप
पहिला पहिला बुढोपाकाले अन्न गिरेको के गर्थ्यो, टिपेर खा भन्थ्यो। ठिक छ नि? अब दोस्रो यो जस्तो अहिले यो नानीहरू जस्तै बिमारी हुनेछ यहाँनिर, ठिक छ नि? जस्तो छ म उति नै हेर्छु, फटाफट हेरिदिन्छु।
दिनुहुन्छ अहिले?
त्यो बिमारी छ भने छ, छैन भने जानु, जाडोमा नबस्ने हुन्छ।
दुई थाप्ले
किन बस्ने जाडोमा, हो कि होइन? छ भने बस्ने हो, छैन भने भाग्ने हो, होइन? मनको शङ्का दूर गर्ने हो। र जो नानी सानो लालाबालाहरू नानी पहिला गर्भबाट उसले कान सुनेको छैन, होइन?
अन्डा
त अहिले आएर धामी झाँकेर कसो म तेरो यसको नानीको कान फुकिदिन्छु, सुन्ने बनाइदिन्छु, होइन, हुँदैन।
अन्डा हो कपालको अन्डा
डक्टरले सकेर धामी झाँक्न सक्छ? त्यस्तो बचपनबाट भएको छ नि त, त्यो हुने कुरा बुझ्नुभयो नि? यो चाहिँ नमान्नु। डक्टरको राम्रो पैसा धामी झाँक्रीको जग्गा डक्टरमा पैसा खर्च गर्नु हो। किन? किनकि त्यो जन्मबाटै भएको छ। अगर त्यो नानी पहिला सुन्थ्यो, मजाले कान सान सुन्थ्यो, ठक्कै बिचमा आएर सुन्ने बन्द भयो, हुनसक्छ त्यसलाई कुनै देवी देवताको प्रकोप या त कसैले बिगार सिगार गरेर हुनसक्छ, त्यसलाई हामीले के गर्न सक्छ, उपचारको माध्यममा राम्रो गर्न सक्छ। त्यसै प्रकार जो नबोल्ने नानीहरू छ, ठिक छ, कोही नानीहरू देरीमा बोल्छ, कोही 10-12 सालमा पनि बोल्छ नानीहरू। त्यसै प्रकारको कोही नानीहरू हेर्दा 4-5 साल पनि आमाको दुध खान्छ, खान्छ खान्न?
लगाउने कसले बनाउनु
4-5 साल खान्छ, कसले जल्दी छोड्छ, कसले देर त खान्छ, हो कि होइन?
के लगाउनु
त्यसै प्रकारको बोल्ने नानीहरू पनि त्यस्तै उच्चारण आउँछ। र फेरि म पूजा गर्दैछु, मलाई पूजामा साथ दिनुहोस् तपाईँहरूले। र जति बातमा म जो नराम्रो बिगार्नेहरू छ भने नि म उसलाई उपचार गर्छु। त्यति बेला चाहिँ तपाईँहरू जति म भन्छु भिडियो बनाउनु लागेको छ, आजकल सबै भिडियोको जमाना छ, होइन? उठ्दै भिडियो, बस्दै भिडियो, होइन? मोबाइल भनौँ न अब त छ भने त्यसको तपाईँहरूलाई जो चिज मैले भने यो नानीहरू यो चिज चाहिँ अलिक भिडियो नबनाए नि, किनभने सबसे ठुलो बिमारी नै अब हाम्रो बोक्सी डङ्गिने भन्ने त्यही बिमारी हो नि हाम्रो, होइन?
नानीलाई
बदनाम हुने हाम्रो केसमा हो, त्यही हो। अब कसै नानी अब यसलाई कसैले बिगारेछ त कसैको यसलाई कसैले बिगारेर भन्ला भने को हो भने अब त्यति बेला सर अब म नसोधी किनभने त्यो पुरा कम्बल लिएर आएर है म त्यसकै घरको जेठानी दिदी हो भने रिस उठ्छ उठ्दैन तपाईँलाई?
बुबु लाएन आज? बुबु खाएन मैले। बुबु खाएन बुबु खाएन।
उठ्छ उठ्दैन भनेको उठ्छ। तपाईँलाई अहिले नानीलाई छोडेर जान्छ, त्यसलाई पिटौँ जस्तो हुन्छ, हुन्छ कि हुन्न? यत्रो पैसा खर्च गर्दा यसले बिगारेको रहेछ मलाई, हो कि होइन भनेको? हो नि त। साला किन आफूलाई त यत्रो पैसा खर्च गरिरहेको छ, जति पैसा कुमी साला पैसा कमाए साला यसमै हामी उडाइरहेको छ, साला यसले घरमै रहेछ भन्ने कारण चाहिँ रिस उठ्छ। त्यस कारणले गर्दाखेरि चाहिँ नानीहरूलाई त्यो उठान तौले चाहिँ ठक्क उठाइदिन्छ, त्यति त्यो पनि राखिदिन्छ। त्यस कारण भन्न कहाँ जान्छ यो सानो एउटा चिजलाई ठुलो पुलिस केस भएर जान्छ, जबकि पुलिस केसमा यो धामी झाँक्री छैन। किन म पनि गभर्मेन्ट नोकरी गरेको, त्यस कारण मलाई यो चिज चाह छ, यो चिज सब छ, यो हुनु त हो, हाम्रो पुर्खौबाट मानेको हो। पहिला जब डक्टर थिएन धामी झाँक्री थियो, हो कि होइन?